ठोक्यो, हर्केलाई ठोक्छ, बालेनलाई ठोक्छ।
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रो भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। धनगढीका मेयर गोपी हमालले आङ सिरिङ सिरिङ पार्ने समाचारको खुलासा गरेका छन्। सबै दङ्गै पर्ने खालको न्युजलाई उनले बाहिर निकालेका हुन्, हैन। कतिजना कमेन्टरले त भनेका छन् यो तपाईले गलत समयमा यो यस्तो खालको कुरा तपाईले बाहिर निकाल्नुभयो भनेका छन्। अब थाहा छैन कुन चाहिँ सन्दर्भमा यो गलत समय भयो त्यो कमेन्टरको लागि, यो चाहिँ मैले बुझ्न सकिनँ। तर गोपी हमालले भनिरहेका छन् मेयर बालेनलाई सिध्याउन चाहन्छ यो राज्य, रवि लामिछानेलाई थुन्यो लगेर, अब धरानको हर्के मेयर हर्केलाई लगेर थुन्छ, हैन, फसाइदिन्छ केही न केही कुरामा, अनि गोपी हमाललाई फसाइदिन्छ, गोपी हमाललाई पनि फसाइदिन्छ भनेका छन्। तर यो कुरा चाहिँ कुनै एउटा पार्टीको नेताले भनेको भनेर उनले भनिरहेका छन्। गोपी हमालले पार्टीको नेताले चाहिँ यो कुरा भनेका हुन् अरे कि सबै स्वतन्त्र जति नेताहरू छन्, मेयरहरू छन्, पार्टीले चाहिँ सिद्ध्याउने दाउ गरिरहेका छ अरे। रवि लामिछानेलाई थुन्यो, गोपी हमाललाई पनि अब थुन्छ, धरानका हर्केलाई पनि थुन्छ, अनि राम्रा राम्रा जो जति छन् नि मेयरहरू, मेयर बालेन, उनीहरू सबैजनालाई यो राज्यले थुन्छ भन्ने कुरा यति बेला गोपी हमालले भनेका छन्, हैन। गोपी हमालले अघि मैले तपाईँलाई भने नि, गोपी हमाललाई चाहिँ कुनै एकजना पार्टीका नेताले भनेको अरे यो कुरा, हैन। अनि आङ नै जिरिङ्ग हुने खालको सन्देश गोपी हमालले बाहिर ल्याएका छन्, त्यही पनि इन्टरभ्यूको क्रममा, हैन। टिकाराम यात्रीले इन्टरभ्यू लिइरहेको बेलामा उनले यो कुरा भनेका हुन्। एकचोटि यो भिडियो हेरौँ है त दर्शकवृन्दहरू।
रवि लामिछानेलाई ठोक्यो, हर्केलाई ठोक्छ, बालेनलाई ठोक्छ, त्यसपछि तँलाई ठोक्छ, लास्टमा तेरो पालो आउँछ भनेर राजनीतिक दलकै साथीहरूले भन्थे मलाई के पालो कुरेर मात्रै बस, 84 भित्र यी जति पनि देखेका छन् यिनलाई सिद्ध्याउने हो, भोलि मलाई थुनिदिन्छ होइन, किनभने राज्य त अब राज्य रहेन नि त, अब रहेन नि त, प्रतिशोध गर्छ, हालिदिन्छ, त्यही भएर हालिदिन्छ, दुःख दिन्छ, ठडाइदिन्छ, थन्काइदिन्छ, केही नजान्दैछ। अदालत पनि कहीँ भरोसै रहेन भनौँ न एउटा कुरा। अब थुनेर थुने ऊ धरोटी 2 लाख 2.5 लाख करोड हिनाइ छ। सेम प्रकृतिको मुद्दामा चाहिँ अरूलाई छोडिदिएको छोडिदिएको।
कमेन्ट यस्तो आएको छ, सत्य यही हो तर सत्य तितो हुन्छ। जो चाहिँ देशको विकृति विसङ्गतिको विरुद्धमा बोल्छ, जसले जनताका आवाज बोल्छ, जसले जनताको काम गर्छ, त्यो यो नेपालमा सकिनेछ भनेर कमेन्ट आएको छ। डाक्टर सन्दुक रुइत, बालेन शाह, गोपी हमाल, डाक्टर महावीर पुन, कुलमान घिसिङ, हर्क साम्पाङ, प्रेम सन्जेल, डाक्टर भगवान कोइराला, चिरीबाबु महर्जन आदि नेपालका कर्मठ पुत्र हुन् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बालेनलाई ठोक्ला, तपाईँलाई ठोक्ला, बालेनलाई ठोक्दा काठमाडौँले प्रतिवाद गर्न सक्दैन होला र तपाईँलाई ठोक्दा धनगढीले प्रतिवाद गर्न सक्दैन होला, तर हर्क साम्पाङ रेभोल्युसनलाई ठोक्दा प्रतिवाद गर्न पूर्वका आम जनता तयार हुनेछन्, यसमा दुई मत छैन। त्यसैले हर्क साम्पाङलाई नछुन पूर्वका आम जनता अग्रिम आग्रह गर्दछ, सेवा सेवारो भनेर कमेन्ट आएको छ। यो चाहिँ खतरा कमेन्ट लाग्यो। अर्को कमेन्ट छ, राज्य रहेन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, नागरिक साथ दिन तयार छ, झोलेहरू नाङ्गिँदैछ जानेछन्, हौसला राख्नुपर्छ मेयर साहब भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, नबोल्नु पर्ने बोलिहाल्नुभयो हमालज्यू, अब 100% गाह्रो पर्ने भयो तपाईँलाई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जनता साथमा छन् मेयरज्यू, हरेस नखानुहोस् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तपाईँको कामको सम्मान गर्दै अर्काको नाम बिगारेर बालेनको उपाले चिकन भन्न चाहन्छु, के भनेको give respect takes respect sir भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट आएको छ, गोपी हमालको बोल्ने शैली मलाई एकदमै राम्रो लाग्यो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, 100% राइट भनेर कमेन्ट छ, सत्य हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तपाईँले भनेको सही हो, अहिले चुपचाप बस्नु, 84मा सबै मिलेर पुरानो सबैलाई बढार्न तयारी गर्नुहोस्, शुभकामना भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हमालज्यूको सोह्रै आना सही छ, त्यसैले सबैजना सचेत रहनुहोला भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, समग्रमा अनुरोध यो गर्दछु कि साँच्चीकै देशभक्त हामी छौँ र देशहितको लागि तपाईँ राजनीतिमा लाग्नु भएको हुनुहुन्छ भने एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, समाजवादी सबै दल खोल्दै त्यसैको नाममा लुटपाट लुठाचुरी गर्दै देश गरिब देश अझै गरिब बनाउँदै विदेशसँग हात फैलाउँदै भिख लिगेर कतिन्जेल चल्न सक्छ। देश र जनता आत्मनिर्भर हुँदै विकासतर्फ अघि बढाऊ, जसको लागि सम्पूर्ण नेपालीहरूले त्याग गर्नुपर्छ। त्यो हो पैतृक सम्पत्ति सरकारीकरण गरी हरेक टोल टोलमा अपार्टमेन्ट सिस्टम लागू गरौँ। हरेक प्रदेशमा जमिन परीक्षण गरी सोही अनुरूपको कृषि उत्पादन र कल कारखाना खोली नेपाली विदेशीनबाट रोकौँ, क्षमता अनुसार कार्य विभाजन गरौँ। यसो गर्दा भ्रष्टाचार मुक्त देश बन्छ र युवा शक्ति विदेशीनबाट रोकिन्छ। 60 कटेकोले भजन कीर्तन गर्छन्, युवाले देश बनाउँछन्। सबैले मनन गरौँ, निजी स्वार्थ त्यागौँ, समाजवादतर्फ लागौँ। जय देश भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, नेपाल कुनै नेताको दाइजो होइन, नेपाली जनता को देश हो। जनता रवि लामिछाने, बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ जस्ता सिपाहीलाई समर्थन गरेका छन् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट आएको छ, साँच्चै नै धैर्यताको सीमा रहेन, अब यो नालायक सरकार विरुद्ध सबै जनताहरूले पुरै शक्ति र जनबल प्रयोग गर्नुपर्ने आवश्यकता देखि आयो। जय हो युवा शक्ति भनेर कमेन्ट आएको छ।
गोपी हमालले खुलासा गरे कि गोपी हमाल जस्ता व्यक्ति हैन, मेयर हर्क साम्पाङ जस्तो व्यक्ति, मेयर बालेन जस्तो व्यक्तिलाई चाहिँ पुरै प्रतिशोध साधेर सिध्याउन खोजेको कुरा खुलासा गरे। यहाँ गोपी हमाललाई कुनै पार्टीका नेताले यो कुरा भनेका रहेछन्। यही कुरा चाहिँ ठ्याक्कै फेरि मिडियामा ल्याए गोपी हमालले। भनेपछि यहाँ केही खिचडी चाहिँ पाक्दो रहेछ, अर्थात् भनौँ केही कुरा यहाँ खिचडी पाक्दै रहेछ मेयर हर्क साम्पाङ, गोपी हमाल, बालेन शाहलाई सिध्याउनको लागि केही खेल खेलिँदै रहेछ, केही नाटक रचिँदै रहेछ यहाँ, हैन, केही फिल्म बनाउँदै रहेछन् हाम्रा पार्टीका नेताहरूले यस्ता व्यक्तिहरूलाई, राम्रा राम्रा व्यक्तिहरूलाई सिध्याउनको लागि। अत्यन्त गलत फिल्म, अत्यन्त गलत नाटक, अत्यन्त दुखदायी फिल्म बनाउँदै रहेछन्, पीडादायी फिल्म बनाउँदै रहेछन् पार्टीका मान्छेहरूले। मलाई यो समाचार सुनिरहँदाखेरि आङ नै जिलिङ जिलिङ भएर आएको छ। तपाईँलाई कस्तो हुँदैछ दर्शकवृन्दहरू? गोपी हमाल सच्चा देशभक्त मान्छे हुन् है। गोपी हमाल झुट बोल्दैनन्, गोपी हमालले झुट बोल्दै बोल्दैनन्। भनेपछि उनलाई कुनै शीर्ष नेता, पार्टीका मान्छेले, दलका मान्छेले हैन तिमीहरूलाई सिध्याउन खोज्दैछ है यो राज्यले भनेका रहेछन्। भनेपछि केही खिचडी नपाकी त यस्तो कुरा हुँदैन, हावा नचल्ली पात हल्लिँदैन। त्यसकारण गोपी हमालले पनि हावा त बोलेका होइनन् यत्रो ठुलो मिडियामा, होइन? म त छक्कै परेँ। तर यदि राज्यले त्यस्तो गर्दैछ भने साँच्चै गलत गर्दैछ। राज्यले मेयर हर्क साम्पाङ, मेयर बालेन शाह, गोपी हमाललाई सिध्याउनको लागि खेल खेल्दैछ भने अत्यन्त गलत खेल हुनेछ त्यो, हैन? सारा जनताहरूले गलत साबित गरिदिनेछन् यदि त्यस्तै गरे भने, अहिलेको राज्य चलाउने राज्य शासकहरूले त्यस्तै गरे भने, हैन? बालेन शाह, गोपी हमाल, मेयर हर्क साम्पाङलाई साँच्चै प्रतिशोध साधेर खाँदिदिए भने, के अरे रवि लामिछानेलाई जस्तै खाँदिदिए भने, हैन, नेपालीहरू साँच्चै चुप्प लागेर बस्दैनन्, चुप्प लागेर बस्दै बस्दैनन्। अरूको मलाई थाहा छैन, बालेन शाह गोपी हमालको सपोर्टर्सहरूले के गर्छन् थाहा छैन, तर मेयर हर्क साम्पाङलाई चलाए मात्रै भने साँच्चै भनेको अघि कमेन्ट पनि तपाईँले देखिसक्नु भएको छ, त्यो कमेन्टमा भने जस्तै हुन्छ, आगो बल्छ। त्यसकारण ती कमेन्टमा जुन भनिरहेका छन् नि, तपाईँलाई म अनुरोध गर्न चाहन्छु, हैन, हुनु पूर्व नै अनुरोध गर्न चाहन्छु, अग्रिम अनुरोध गर्न चाहन्छु, मेयर हर्क साम्पाङलाई चाहिँ नछुनु है भनेर जुन कमेन्टमा भनेको छ नि, हो त्यस्तै म यहाँबाट पनि भन्न चाहन्छु, मेयर हर्क साम्पाङलाई कसैले पनि नचलाउनु, किनभने मेयर हर्क साम्पाङले सबैको मन मुटु जितिसकेका छन्, हैन। र मेयर हर्क साम्पाङको लागि सबैजना जनताहरू सडकमा आउन सक्छन् 100%, हैन। त्यसकारण म अनुरोध गर्न चाहन्छु, जतिले मेयर हर्क साम्पाङलाई, मेयर बालेनलाई, मेयर गोपी हमाललाई सिध्याउन खोजिरहेका छन्, त्यस्तो षड्यन्त्रबाट तपाईँ टाढा हुनुहोस्, षड्यन्त्र नगर्नुहोस्, म अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो यो भिडियो, के भन्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो, जय तराई, जय हर्क साम्पाङ, जय नेपाल।